हाम्रो डेन्जोङ शेर्पा एसोसिएसन डिएसएको केही वृक्षारोपण कार्यक्रम, यो फुलको बिरुवा रोप्ने कार्यक्रम हामीले गरेका छौँ। यो कार्यक्रम चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारको तत्वावधानमा उहाँले जुन यो रुख भनेर भन्नुभएको छ, हाम्रो सम्पत्ति भन्नुभएको छ र यसलाई हामीले मध्यनजर राखेर हामीले पनि डिएसएले पनि हामीले यो कार्यक्रमलाई हामीले सुरु गरेका छौँ र यो कार्यक्रमलाई जारी राख्दै हामी काम गर्दैछौँ। र डिएसएको मेम्बरमा यस कार्यक्रम छ। डिएसए प्रेसिडेन्ट म आफै लगायत म आफै भएँ र त्यसै गरेर हाम्रो डिएसएको भाइस प्रेसिडेन्ट हाम्रो डोपसिङ शेर्पाज्यू उहाँ आज आउनु सक्नु भएन र है र उसको बदलीमा आउनु सक्नु भएन। र हाम्रो जिल्ला पञ्चायत हुनुहुन्छ तिङलाजिङबाट, त्यसै गरेर हाम्रो पञ्चायत प्रेसिडेन्ट साहब हुनुहुन्छ हाम्रो छङ फुर्बा साहब कोइलुङचोकबाट, त्यसै गरेर हाम्रो प्लानिङ कमिसन हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ एमडी शेर्पाज्यू र त्यसै गरेर हाम्रो मिङमा सर, निमा शेर्पा हाम्रो 2 माइल अप्पर चन्दमारी 2 माइलबाट हुनुहुन्छ, उहाँ हाम्रो कलेजबाट रिटायर हुनुभएको हाम्रो सर हुनुहुन्छ। र यसै गरेर हाम्रो डिएसएको अन्य मेम्बरहरू हाम्रो टासी भाइ ट्रेजरर हुनुहुन्छ, अन्य हाम्रो उपाध्यक्षहरू हुनुहुन्छ र एडभाइजर साहबहरू हुनुहुन्छ। र हामीले यो कार्यक्रमलाई यसरी गर्दै जाँदाखेरि हामीले सालैपछि हामीले गर्ने एउटा कार्यक्रम सुरु गरेका छौँ आजदेखि। यो कार्यक्रमलाई हामी एकदमै फुलहरू रोपेर हामीले टुरिज्मलाई अगाडि बढाउने हामीले सोच राखेका छौँ। किनभने सिक्किममा टुरिस्ट नआए भए, टुरिस्ट आएन भने हामीलाई धेरै नोक्सानी हुने जस्तो देखेका छौँ। किनभने गाडी घोडा होटेलहरू सबै टुरिस्टले गर्दा पनि चलिरहेको छ भन्ने सबैको थाहै छ। र यसलाई गर्दाखेरि यो बाटोमा बिरुवा फुलहरू राम्रोसँग रोप्यो भने चाहिँ यो टुरिस्टलाई राम्रो एउटा उहाँहरूलाई खुसी हुने हामीले देख्यौँ र हामीले फुलको बिरुवा लाएका छौँ, लाउँदैछौँ। र यसलाई हाम्रो मुख्यमन्त्रीको सोचलाई हामीले एकदमै कदर गरेर हामीले सङ्घ संस्थाले पनि हामीले पनि उहाँलाई सहयोग गर्ने हामीले विचार गरेका छौँ। र यसो फरेस्ट डिपार्टमेन्टले पनि हामीलाई यसो कोअपरेट गरेर उहाँले फुलको बिरुवाहरू हामीलाई सबै सपोर्ट गरेर यहाँ हामीलाई जग्गासम्म पुऱ्याइदिनु भयो। र यसरी हाम्रो बिओ सरहरू पनि आउनुभएको छ र अन्य हाम्रो मेम्बरहरू सबै सबै आउनुभएको छ है। र यसो गरेर हाम्रो यहाँ हाम्रो सेक्रेटरी सरले पनि एक दुई वचन केही राखिदिनुहुन्छ भन्ने म सेक्रेटरी सरलाई भन्न चाहन्छु।
हजुर, सबलाई नमस्कार। आज जुन चाहिँ यो वृक्षारोपण कार्यक्रम यहाँ सम्पन्न भयो डेन्जोङ शेर्पा एसोसिएसनको तत्वावधानमा र यसमा हाम्रो सबै सदस्यहरू यहाँ जम्मा भएको छ र साथमा फरेस्ट डिपार्टमेन्टबाट पनि उहाँहरूले सहयोग गर्नुभयो। हाम्रो अघि प्रेसिडेन्ट साहबले भन्नुभएको जस्तै सिक्किम सरकारकै एउटा नीति अनुरूप, गाइडलाइन्स अनुसार नीति अनुरूप यो हामीले यो पहललाई सहयोग दिएका हौँ र भनाइ छ कि मेरो बाटो मेरो बोट भनेर भनेको छ। अनि हाम्रो अब विभिन्न प्रकारको यो ग्रिन सिक्किम, क्लिन सिक्किम भन्ने पोलिसी पनि छँदैछ र एज it is पनि सिक्किममा अब ग्रिन कभरेज एकदमै बेसी छ, जुन चाहिँ देशमा हेऱ्यो भनेदेखि सबैभन्दा एक नम्बरमा आउँछ। र अब वातावरणलाई हामीले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नु एकदमै जरुरी छ। हाम्रो जस्तो यो एक प्रकारको यो फ्रेजाइल खालको इन्भाइरोमेन्टमा इन्भाइरोमेन्ट प्रोटेक्सन चाहिँ हाम्रो निम्ति अति महत्त्वपूर्ण छ। र यो हामीले जब यो खालको कामहरू गर्छौँ र यो गर्दाखेरि खालि सिक्किमलाई मात्रै होइन, यो भारत र ग्लोबल यसको इम्प्याक्ट चाहिँ ग्लोबली पनि जान सक्छ। र भनौँ भने अब हाम्रो स्टेटलाई हामी कार्बन नेगेटिभ भनेर पनि हामी भन्न सक्छौँ। र हाम्रो कन्ट्रिब्युसन यो र हाम्रो संस्था जो छ, खालि संस्थाको धेरै कामहरू छ, त्यसमा चाहिँ अब हाम्रो इन्भाइरोमेन्टप्रतिको सचेतना जुन चाहिँ छ, अवेरनेस छ, त्यसलाई पनि हामीले अलिकति स्प्रेड गर्ने र प्रत्येक सिटिजन चाहिँ एउटा इन्भाइरोमेन्टसित एकदमै नजिकमा बसोस् र यो अवेरनेस भन्ने कुरा चाहिँ सबैको जनचेतना आओस् भनेर पनि यो गरिएको हो। र अब आज झन्डै यो जुन चाहिँ पर बुलबुलेको परदेखि लिएर टासी भ्यू पोइन्टसम्म नभएर अलिक वरसम्म गर्दाखेरि झन्डै मोर देन 300 बिरुवाहरू रोपिँदैछ। र विशेष गरी यो सेप्लिङ चाहिँ के छ भनेदेखि यसमा अब काफलको रुख छ, अनि एजेलिया छ र अर्को यो एभिन्यू प्लान्टेसन अलिकति अर्नामेन्टल पनि छ, यसमा चाँपको बिरुवाहरू छ। अनि यो पाराले रोपेर यसको चाहिँ एउटा इन्भाइरोमेन्टको कुरा त छँदैछ, साथमा चाहिँ अब यो एभिन्यू प्लान्टेसनको रूपमा हेर्दाखेरि बाटोमा एकदमै राम्रोसँग यसले अब फुलहरू दिने, साथमा अब ग्रिनेरीलाई दिने र इन्भाइरोमेन्ट फ्रेन्डली पनि। कतिवटा रुखहरू राम्रो इन्भाइरोमेन्ट फ्रेन्डली हुँदैन हाम्रो कन्टेक्समा र तर यो रुखहरू चाहिँ हाम्रो लागि यो इन्डिजिनस प्लस इन्भाइरोमेन्टल कम्प्याटेबिलिटी भएको प्लान्ट र स्याप्लिङ पनि हो र यो छ। र अब यसलाई अब यो यति त गरिसक्यो, तर हाम्रो एउटा कन्सर्न चाहिँ के छ भने यसलाई हामीले सेफगार्ड गर्नुपर्छ। फरेस्ट डिपार्टमेन्ट पनि छँदैछ, उहाँहरू त अब 24 आवर्स नै यसमा छ यसको सेफगार्डको निम्ति, सेफ्टीको निम्ति। तर हामीले केही समय पछाडि अघि बात हुँदै थियौँ कि यसलाई फेरि रिभिजिट गर्ने, सो that यसको मेन्टेनेन्स, किनभने एकताल रोप्यो छोड्यो भनेदेखि चाहिँ पछिसम्म यसको अब यो के हुन्छ भने यो ग्यारेन्टी छैन कि यो सर्भाइभ गर्छ भनेर। अब यसमा हामी भन्छौँ कि सर्टेन पर्सेन्टेज 100मा 100 त नजाग्ला, नबाँच्ला, कोही बेला मान्छेले उखालिदिन्छ, के गरिदिन्छ, तर यसलाई हामीले अब 100मा 60-70 नै बाँच्यो भने पनि we feel that this is our success. अनि हामी यसलाई पछिबाट फेरि रिभिजिट गरेर यसको गोडमेल गर्ने, we own this एसोसिएसनले फेरि यसलाई टाइम टु टाइम हेरेर, मलजल गरेर हेरेर यसलाई फेरि रिभिजिट गर्ने विचार राखेका छौँ। र thankful to the government, thankful to the association. अनि हामी यसरी आज यहाँ आएर यो वृक्षारोपण गर्न सक्यौँ। Thank you very much.